सब्स्क्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले।
हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हजुरहरूलाई जो साथीहरू विदेशबाट नेपाल फर्कँदै हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ, नेपाल जानुपर्ने जुन सबै सम्पूर्ण साथीहरूले यो नेपाल सरकारले यो नेपालमा कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीले तयार गरेको यो सीसीएमसीको अनलाइन फर्म व्यक्तिगत विवरण फारम अनिवार्य भर्नुपर्ने हुन्छ। हजुरहरूले देख्नु भएको होला विभिन्न नेपालबाट आउने सूचनाहरू र विभिन्न नेपाली एम्बेसीहरूले जो विदेश यात्रा गर्नु पूर्व चाहिँ तपाईँहरूले सीसीएमसीको फर्म अनिवार्य अनलाइन भरी सोको बारकोडको प्रिन्टेड कपी साथमा राख्नुहोला, अनिवार्य लिएर जानुपर्छ भन्ने सूचना आएको छ। सो आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई यो सीसीएमसीको अनलाइन फर्म कसरी भर्ने, त्यस्तै को को व्यक्तिहरूले फर्म भर्ने, कहिले भर्ने र यो भरिसकेपछि यसको बारकोड र प्रिन्टेड कपीहरू कसरी निकाल्ने, साथै यदि तपाईँले पहिले नै फर्म भरिसक्नु भएको छ, केही मिस्टेक भएको छ भने चाहिँ तपाईँले त्यसलाई कसरी सच्याउन सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण बारेमा जानकारी दिन गइरहेको छ आजको भिडियोमा। आउनुहोस्, भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू हजुरहरूले यस भिडियोलाई एक लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा मैले लिएर आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। साथै भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला साथीहरू, भिडियोलाई लाइक गरेर मलाई साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सबैभन्दा पहिले साथीहरू तपाईँले यो सीसीएमसीको फर्म भर्नको लागि चाहिँ कसरी भर्ने, कहाँबाट भर्न सकिन्छ भन्ने बारेमा म जानकारी दिन्छु। एउटा तपाईँले यदि विभिन्न देशमा जुन तपाईँको एम्बेसीहरूले राखेको फर्म लिङ्कहरू तपाईँले देख्नु भएको छ भने चाहिँ तपाईँले डाइरेक्ट त्यो लिङ्कमा क्लिक गरेर पनि यो फर्म भर्नेमा आउन सक्नुहुन्छ। अथवा तपाईँले त्यसरी आउँदैन भने चाहिँ मैले यस भिडियोका डिस्क्रिप्सनमा पनि यो सीसीएमसीको फर्म भर्ने लिङ्क राखिदिएको छु, तपाईँले जस्ट डाइरेक्ट त्यो लिङ्कमा क्लिक गरेर पनि आउन सक्नुहुन्छ। अथवा तपाईँले आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा गएर यसरी सीसीएमसी यसरी कुनै पनि मोबाइलको ब्राउजरमा गएर तपाईँले यसरी ccmc.gov.np यसरी टाइप गर्नुपर्ने हुन्छ, जुन मैले तपाईँलाई स्क्रिनमा पनि देखाइदिएको छु। मोबाइलको ब्राउजरमा गएर यसरी ccmt.gov.np भनेर सर्च गर्नुपर्ने हुन्छ। यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने चाहिँ क्रोम ब्राउजरमा गएर पनि जाँदा पनि हुन्छ। यसरी सीसीएमसी यसरी तपाईँले यो सर्च गर्नुभएपछि तपाईँ डाइरेक्ट यो सीसीएमसीको वेबसाइटमा जानुहुन्छ। डाइरेक्ट यसरी यो त्यो लिङ्कमा तपाईँले माथि ccmc.gov.np भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँ डाइरेक्ट यसको लिङ्कमा आइपुग्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यो लिङ्कमा आइसकेपछि विदेशबाट नेपाल फर्कन चाहनुहुने व्यक्तिले भर्नुपर्ने फारम भनेको छ, अनलाइन इन्ट्री गर्नुहोस् भनेको छ। जस्ट तपाईँले यो पपअप गरेको यसमा यसरी क्लिक गर्न सक्नुहुन्छ। यसबारेमा मैले हजुरलाई पहिले पनि एउटा भिडियो बनाएर जानकारी दिएको थिएँ, तर त्यो पहिलेको भिडियो र अहिलेको भिडियोमा केही चेन्जेसहरू भएको छ र मैले पहिले चाहिँ कसरी फर्म भर्ने भन्ने बारेमा मात्रै जानकारी दिएको थिएँ भने चाहिँ आजको भिडियोमा चाहिँ अलिक विस्तृत रूपमा सम्पूर्ण बारेमा जानकारी दिनेछु। पहिला फर्म भरेकोले केही मिस्टेक भएको छ भने चाहिँ तपाईँहरूले कसरी सच्याउन सक्नुहुन्छ, साथै त्यो बारकोड प्रिन्टहरू कसरी डाउनलोड गर्ने र पहिलेको फर्मको मोडालिटी र अहिलेकोमा केही चेन्जेसहरू पनि भएको छ। पहिले होटल क्वारेन्टाइनको लागि व्यवस्था थिएन भने चाहिँ अहिले त्यो सम्बन्धी पनि यहाँ जानकारीहरू दिएको छ। त्यही भएर सम्पूर्ण जानकारी दिनेछु। सम्पूर्ण जानकारीहरू डिटेलमा दिँदाखेरि भिडियो केही लामो हुनसक्छ साथीहरू, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। अनि सबैभन्दा पहिले त तपाईँले यो लिङ्कमा आइसकेपछि यहाँ इङ्ग्लिस, मैथिली र नेपालीमा दिएको छ। तपाईँलाई कुन ल्याङ्ग्वेजमा यो सहज हुन्छ त्यो ल्याङ्ग्वेज अनुसार तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले इङ्ग्लिसमा गर्न चाहनुहुन्छ जस्ट तपाईँले यसरी इङ्ग्लिसमा क्लिक गर्नुहोस्, त्यसपछि यो इङ्ग्लिसमा हुनेछ, यसरी देख्न सक्नुहुन्छ। त्यसपछि यदि मैथिलीमा हो, तपाईँलाई नेपाली इङ्ग्लिस त्यति आउँदैन, मैथिली जुन तपाईँको मातृभाषा मैथिली र मैथिलीमा तपाईँ सहज हुनुहुन्छ भने चाहिँ तपाईँले यसरी मैथिली क्लिक गर्न सक्नुहुन्छ। मैथिली क्लिक गरेपछि यो तपाईँको मैथिलीमा भइहाल्छ, देख्न सक्नुहुन्छ। आहा नेपाल केना आबरियल छी, यसरी यो विभिन्न मैथिलीमा तपाईँको मैथिली ल्याङ्ग्वेज अनुसार यो भइसकेको छ। धेरै साथीहरू मैथिली बुझ्ने, मैथिलीमा अरूमा त्यति नजान्ने पनि हुन्छ, त्यही भएर तपाईँहरूको सहजताको लागि यो मैथिलीमा पनि राखिएको छ। तपाईँले मैथिलीमा पनि यसलाई भर्न सक्नुहुन्छ। साथै यो नेपालीमा तपाईँले गर्न चाहनुहुन्छ यसरी नेपालीमा क्लिक गरेर नेपालीमा गर्न सक्नुहुन्छ। यो सबैभन्दा पहिले नेपालीमै हुन्छ। त्यसपछि सुरु गर्नुभन्दा पहिले यहाँ तपाईँको केही सूचनाहरू दिएको छ, सूचना बारेमा जानकारी दिन्छु। यहाँ देख्न सक्नुहुन्छ गुगल क्रोम वा फायरफक्स वेब ब्राउजरबाट भर्नुहोला भनेको छ। यदि तपाईँको यो लिङ्कहरू ओपन नभएको खण्डमा गुगल क्रोमबाट अथवा फायरफक्स वेब ब्राउजरबाट भर्न सक्नुहुन्छ। यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने चाहिँ एन्ड्रोइड युजरमा तपाईँले गुगल क्रोमबाट भर्न सक्नुहुन्छ। त्यस्तै यहाँ फारम भर्दा कुनै दुविधा भएमा करप्सन सपोर्टमा गई सही इमेल, राहदानी नम्बर आदि मागिएको विवरण राखी खुलस्त रूपमा के गर्नुपर्ने हो फिडब्याक पठाउनु होला। यदि तपाईँले यो भर्दाखेरि कुनै दुविधा भएमा अथवा तपाईँले कुनै मिस्टेक गर्नुभएको छ भने चाहिँ तपाईँले पहिले भर्नु भएको छ अथवा होइन, यो भर्नुको तपाईँको हवाई टिकट आइसकेपछि नेपाल जाने व्यक्तिहरूले हवाई यात्रा फिक्स भइसकेपछि व्यक्तिहरूले भर्ने फारम हो। तर यदि धेरैले नथाहा पाएर पहिले पनि भर्नु भएको छ, त्यही भएर तपाईँले चाहिँ यदि पहिले नै भर्नु भएको छ भने चाहिँ यहाँ देख्नुहुन्छ यो करप्सन सपोर्टमा गएर तपाईँले यसलाई सच्याउन सक्नुहुन्छ भनेको छ, जसमा तपाईँलाई जानकारी पनि दिन्छु। यहाँ करप्सन सपोर्ट देखाएको छ, जस तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ, कृपया सच्याउनु पर्ने विवरणमा खाली नभर्नुहोला भनेको छ। सम्पूर्ण सच्याउनु कुरा लेखेर पठाउनुहोस्। अन्य थप जानकारी प्राप्त गर्न आफ्नो इमेल, मोबाइल नम्बर र राहदानी आदि सही भर्नुहोस्। यदि अन्य थप जानकारीको लागि तपाईँले आफ्नो मोबाइल नम्बर, इमेल र राहदानी नम्बर सही राख्नुहोला, जसले गर्दा तपाईँलाई कोही केही सच्याउनु पर्ने भएमा तपाईँले आफ्नो इमेलमा तपाईँलाई इमेल आउनेछ। त्यस्तै फ्लाइट डिले भएको वा अर्को पटक सारेको भए सही यही स्थानमा खुलाएर लेख्नुहोस् भनेको छ। त्यसपछि तपाईँले यदि त्यस्तो केही सच्याउनु पर्नेछ भने चाहिँ यहाँ देख्नुहुन्छ विवरण सच्याउने फारम अथवा सुझाव फारम भनेको छ। नाम थर, यदि तपाईँको नाम थर के हो तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ। अनि नागरिकता नम्बर अनि राहदानी नम्बर र आफ्नो इमेल लेख्नुहोला। जुन इमेल भनेको जुन तपाईँको आफ्नो मोबाइलमा जिमेल हुन्छ, त्यहाँ जिमेलमा तपाईँले यदि तपाईँलाई थाहा छैन भने चाहिँ त्यहाँ जिमेलमा माथि अथवा प्ले स्टोरको माथि तपाईँको जिमेल दिइएको हुन्छ, @gmail.com होला, त्यो तपाईँले यहाँ फिलअप गर्न सक्नुहुन्छ। अनि मोबाइल नम्बर आफ्नो यहाँ राख्नुहोस्। अनि तपाईँले सच्याउनु पर्ने के के डिटेलहरू, तपाईँको के के मिस्टेक भएको छ तपाईँले त्यो यहाँ फिलअप गरेर पठाउनु होला। त्यसपछि यहाँ देख्नुहुन्छ उपरोक्त सबै विवरणहरू ठिक छ, झुटो ठहरे कारबाही भोग्न तयार छु। क्वारेन्टाइनमा रहँदा सरकारबाट जारी स्वास्थ्य निर्देशन पालना गर्नेछु। मेरो कारणबाट परिवार, समाज र यो रोग नफैलियोस् र आफू नफैलियोस् र यो रोगबाट आफू र आफ्नो परिवार देशलाई बचाउन अनुशासनका सबै नियमहरू पालन गर्नेछु। आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा रहँदा होटलमा लागेको खर्च आफूले नै बेहोर्नेछु भनेर विभिन्न जानकारी दिएको छ। त्यसलाई सहमत गरेर तपाईँले यसरी टिक गरेर यो सुरक्षित गर्नुहोस्मा सेभ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यदि त्यस्तो केही मिस्टेक भएको डिटेलहरू तपाईँले यहाँबाट सच्याउन सक्नुहुन्छ। त्यो सच्याउनको लागि चाहिँ तपाईँले यो यहाँनिर यो करप्सन सपोर्ट भनेको हुन्छ, जस तपाईँले करेक्सन सपोर्टमा गएर सच्याउन सक्नुहुन्छ। यदि तपाईँले पहिले नै फर्म भर्नु भएको छ, यात्रा गर्नुभन्दा तपाईँले टिकट नलिएर के गरेर यो फर्म भर्नु भएको छ अथवा अन्य केही कुराहरू मिस्टेक भएको छ भने चाहिँ तपाईँले यसमा गएर सच्याउन सक्नुहुन्छ। त्यस्तै यहाँ भनेको छ रातो चिन्ह लगाएका विवरण नछुटाई भर्नुहोला। तपाईँले जुन त्यहाँ यो मुनि फार्म भर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यसरी रातो चिन्ह लगाएका विवरणहरू छन्, यो चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। तपाईँले यो नभरेर तपाईँले यसलाई सेभ गर्न, सबमिट गर्न पनि मिल्दैन। अनि रातो चिन्ह लगाएका विवरणहरू नछुटाई भर्नुहोला। सही विवरण उपलब्ध भए पश्चात मात्र उक्त इमेलमा थप जानकारी पठाइन्छ। यदि तपाईँले सही सबै डिटेलहरू सही भयो भने चाहिँ तपाईँलाई उक्त इमेलमा, तपाईँले भरेको इमेलमा थप जानकारीहरू पठाइन्छ। त्यही भएर सही डिटेल, इमेल र सम्पूर्ण ठेगानाहरू सही राख्नुहोला। फारम भरिसकेपछिको तपाईँको सिस्टम जेनेरेट बारकोड, फारम भरिसकेपछि तपाईँले एउटा सिस्टमले जेनेरेट गरेको बारकोड आउनेछ। तपाईँले त्यो बारकोडलाई स्क्रिनसट गरी वा प्रिन्ट प्रतिलिपि सुरक्षित आफूसँग राख्नुहोला। जुन तपाईँको आएको त्यो बारकोडलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा स्क्रिनसट गरेर अथवा त्यसलाई प्रिन्ट गरेर आफूसँग राख्नुहोला भनेको छ। सबैभन्दा सजिलो आफू धेरै जसोले मोबाइलबाट युज गर्ने भएको हुनाले स्क्रिनसट लिनलाई सजिलो भयो। त्यो बारेमा पनि म पछाडि जानकारी दिनेछु। यदि पहिला नै यो फारम भरिसकेको भए, यदि तपाईँले पहिला नै यो फारम भरिसकेको भए फेरि दोहोऱ्याएर नभर्नुहोला। आफूले पहिले प्राप्त गर्नुभएको बारकोड उल्लेख गरी अत्यावधिक गराउनु पर्ने विवरणलाई करेक्सन सपोर्टमा गई भर्नुहोला भनेको छ। यदि तपाईँले पहिले फारम भरिसक्नु भएको छ तर अन्य केही थप जानकारीहरू फिलअप गर्नुपर्ने छ अथवा केही सच्याउनु पर्ने छ भने चाहिँ तपाईँले यहाँ माथि यो करेक्सन सपोर्टमा गएर सच्याउनु होला, त्यसलाई फिलअप गर्नुहोला भनेको छ। त्यसपछि यहाँ तल देखायो एक व्यक्तिगत विवरण फारम भनेको छ। अनि तपाईँ के मार्फत जाँदै हुनुहुन्छ, एयर फ्लाइट अथवा एयर ल्यान्ड, यो चुज गर्न सक्नुहुन्छ यहाँ। त्यसपछि आगमन मिति कहिले हो तपाईँको, आगमन मिति यहाँ देखाइएको छ, तपाईँले यसमा क्लिक गरेर चुज गर्न सक्नुहुन्छ। अनि उडास बस नम्बर अनि सिट नम्बर भनेको छ। यदि तपाईँले यो जानकारी छ तपाईँको टिकटमा होला, यदि त्यो डिटेल छ भने चाहिँ यहाँ फिलअप गर्नुहोस्। यदि त्यो फिलअप नगरे पनि केही प्रब्लम भएन, तपाईँले यहाँ चाहिँ यो रातो चिन्ह लगाएको डिटेलहरू चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ, अरू त्यति महत्त्वपूर्ण भएन, त्यो पनि भर्न चाहेमा भर्न सक्नुहुन्छ। जस्तो तपाईँको यहाँ नाम भनेको छ, नाम उल्लेख गर्नुहोस्, थर भनेको छ थर उल्लेख गर्नुहोस्, अनि लिङ्ग, नागरिकता होइन, अन्य केही भएमा अन्य उल्लेख गर्न सक्नुहुन्छ। अनि जन्ममिति तपाईँले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा। अनि नागरिकता नम्बर उल्लेख गर्नुहोस्। त्यस्तै नागरिकता जारी भएको जिल्ला, मिति कुन हो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। यदि नगरे पनि त्यस्तो भएन, यो रातो चिन्ह लगाएको चाहिँ अनिवार्य रूपमा तपाईँले फिलअप गर्नुपर्ने हुन्छ है त। अनि आफ्नो स्थानीय जिल्ला कुन हो त्यो राख्नु पर्यो। अनि नगरपालिका अथवा गाउँपालिका के छ त्यो राख्नु होला। अनि वडा नम्बर कति पर्छ तपाईँको, वडा नम्बर खुलाउनुहोस्। अनि गाउँ टोल कुन हो, गाउँ टोलको नाम लेख्न सक्नुहुन्छ। त्यस्तै नेपाल फर्केपछि रहने स्थान, तपाईँ नेपाल फर्केपछि कुन स्थानमा रहने जिल्ला आफ्नो त्यो राख्नु होला। नगरपालिका अथवा गाउँपालिका, वडा नम्बर, गाउँ टोल सबै खुलाउनु पर्ने हुन्छ। अनि नेपालको सम्पर्क नम्बर, तपाईँ नेपालमा गएपछि आफन्तको दिन सक्नुहुन्छ अथवा तपाईँको आफ्नै छ भने चाहिँ आफ्नो सम्पर्क नम्बर दिन सक्नुहुन्छ यहाँ। अनि इमेल राख्नु होला। यहाँ इमेल राख्दाखेरि एकदम सही राख्नु होला, तपाईँलाई थप जानकारीको लागि इमेलमा पठाइनेछ सूचनाहरू, त्यही भएर इमेल राख्न सक्नुहुन्छ तपाईँले आफ्नो। त्यस्तै श्रीमान श्रीमती अथवा अभिभावकको नाम थर राख्न सक्नुहुन्छ तपाईँले आफ्नो श्रीमानको अथवा श्रीमतीको अथवा आफ्नो अभिभावकको आमाबुवाको नाम थर राख्न सक्नुहुन्छ। अनि तपाईँले त्यो नाम थर यहाँ राखिसकेपछि उहाँसँग तपाईँ के सम्बन्ध हो तपाईँले त्यो सम्बन्ध यहाँ खुलाउन सक्नुहुन्छ। त्यसपछि यहाँ सम्पर्क नम्बर राख्नु होला उहाँको, जुनको तपाईँले यहाँ सम्बन्ध राख्नुभयो नाम थर, त्यसको सम्पर्क त्यहाँ व्यक्तिको यहाँ सम्पर्क नम्बर खुलाउनु होला।
मैले यो सम्पूर्ण डिटेलहरू भर्दै जाँदाखेरि भिडियो एकदमै लामो हुने भएको हुनाले मैले तपाईँलाई सर्टकटमा बिताइरहेको छु, यसरी भर्न सक्नुहुन्छ भनेर। अनि नजिकको सम्पर्क व्यक्तिको नाम थर भनेको छ, तपाईँको नजिकको सम्पर्क व्यक्तिको नाम थर राख्न सक्नुहुन्छ। अनि सम्बन्ध उहाँसँग के पर्छ त्यो राख्न सक्नुहुन्छ। अनि उहाँको सम्पर्क नम्बर दिन सक्नुहुन्छ। अनि यहाँ पारिवारिक विवरण भनेको छ, पारिवारिक विवरणमा बुवाको नाम थर, आमाको नाम थर, श्रीमान श्रीमतीको नाम थर, अभिभावकको नाम थर यहाँ उल्लेख गर्न सक्नुहुन्छ। अनि 3 नम्बरमा यात्राको विवरण भनेको छ, गत 30 दिनको, यदि 30 दिनको तपाईँको यहाँ यात्रा विवरण केही भएमा यहाँ उल्लेख गर्न सक्नुहुन्छ। अनि 4 नम्बरमा हाल रहेको तपाईँको देशको विवरण, तपाईँले कुन देशमा हुनुहुन्छ त्यसको विवरण भनेको छ, तपाईँले यहाँ समूह छान्नुहोस् भनेको छ। यसमा तपाईँले आफ्नो देशको नाम छान्न सक्नुहुन्छ जुन अनिवार्य छ, रातो चिन्ह लगाइएको छ। त्यस्तै तपाईँ त्यो देशमा कुन सहरमा हुनुहुन्छ त्यो यहाँ खुलाउन सक्नुहुन्छ। र तपाईँ नेपाल आउनुपर्ने कारण के हो, तपाईँले त्यो कारण यहाँ खुलाउन सक्नुहुन्छ। आउने कारण भनेको छ सजायबाट आममाफी पाएर अथवा अन्य विभिन्न यस्तो यहाँ देखाउँछ। यो यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँ यसरी विभिन्न अप्सनहरू मिल्नेछन्, के कारणले तपाईँ जाँदै हुनुहुन्छ, जस्तो सजायबाट आममाफी पाएर, डिटेन्सन सेन्टरमा रहेर वा हाल नेपाल आउन अनुमति प्राप्त भएर अथवा जुनसुकै कारणले बहिर्गमन भिसा रहेका, आफन्तको मृत्यु भई काजक्रियाका लागि नेपाल आउनुपर्ने, सरान करार अवधि समाप्त भएका वा रोजगार गुमाएर अथवा कोभिड-19 वा अन्य कारणले गम्भीर स्वास्थ्य समस्या भएर अथवा सुत्केरी तथा गर्भवती महिला भएर अथवा बालबालिका, ज्येष्ठ नागरिक वा अपाङ्गता भएर सरकारी सेवामा रही अध्ययन वा तालिममा गएर अथवा अध्ययन समाप्त भएका विद्यार्थी, नेपाल आउनुपर्ने अवस्थामा रहेका अध्ययनरत विद्यार्थी अथवा पारिवारिक पुनर्मिलनका लागि अथवा कम्पनीबाट रोजगारीसहित विद्या सुविधा पाएका अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा कार्यरत रहेका नेपाल आउनुपर्ने अवस्थामा अथवा पर्यटक तथा व्यापारिक भिसामा गएका नेपालीहरू अथवा अन्य कारण अथवा विदेशी कूटनीतिक नियोगका कर्मचारीहरू अथवा विदेशी पर्यटक र व्यापार भिसामा आएकाहरू, जुन तपाईँको अप्सन हो त्यो तपाईँले यहाँ यसरी खुलाउन सक्नुहुन्छ। जस्तो मैले चाहिँ श्रम करार अवधि समाप्त भएका वा रोजगार गुमाएका भनेर सेलेक्ट गरेँ इक्जाम्पलको लागि। त्यसपछि पछिल्लो पटक बसेको अवधि भनेको छ, पछिल्लो पटक तपाईँ बस्नुभएको अवधि कति छ त्यो देशमा, त्यो तपाईँले यहाँ खुलाउन सक्नुहुन्छ। अनि विदेशमा काम गरेको काम भनेको छ एक कार्य अथवा जिम्मेवारी, तपाईँले विदेशमा के काम गर्नुभएको थियो त्यो कार्य तपाईँले यसमा खुलाउन सक्नुहुन्छ। विदेशमा गरेको काम तपाईँको कुन पेसा थियो त्यो यहाँ खुलाउनु होला। त्यसपछि अनुभव भनेको छ, वर्षमा तपाईँले कुन अनुभव, के अनुभव छ तपाईँको, त्यो अनुभव खुलाउन सक्नुहुन्छ यहाँ। अनि 5 नम्बरमा नेपाल फर्केपछिको भावी योजना भनेको छ, तपाईँ नेपाल फर्केपछिको भावी योजना के छ, तपाईँले के गर्न चाहनुहुन्छ त्यो खुलाउन सक्नुहुन्छ। स्वदेशमै रहने अथवा विदेश फर्कने त्यो चुज गर्नु होला। यदि फर्किने भए कुन कन्ट्री फर्किने त्यो पनि यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। साथै क्वारेन्टाइन सम्बन्धी विवरण भनेको छ, तपाईँ क्वारेन्टाइन सम्बन्धी विवरण यहाँ नेपाल पुगेपछि 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने बारे जानकारी छ छैन त्यो सेलेक्ट गर्नुहोला। जुन तपाईँलाई जानकारी छ भने छमा सेलेक्ट गर्नुहोस्। अनि यहाँ देख्नुहुन्छ इच्छाएको क्वारेन्टाइनमा कुनै एक टिक लगाउनुहोस् भनेको छ, तपाईँले इच्छाएको क्वारेन्टाइनमा कुनै एक टिक लगाउनुहोस् भनेको छ। यदि तपाईँले जो होटल PCR test नगरेर जाँदै हुनुहुन्छ भनेपछि तपाईँहरू चाहिँ होटल बुक गर्नुभएको होला होइन। जो होटल बुक गर्दाखेरि तपाईँले बुक गरेको होटल यहाँ छान्नुपर्ने हुन्छ, कुन होटल बुक गर्नुभएको। यहाँ विभिन्न होटलहरूका नाम दिएका छन्, यसरी तपाईँले ती होटलहरू चुज गर्न सक्नुहुन्छ। तर यदि तपाईँ PCR test गरेर नेगेटिभ रिपोर्ट लिएर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ होम क्वारेन्टाइनमा बस्न पाउनुहुन्छ, त्यही भएर यहाँ यसरी होम क्वारेन्टाइनमा टिक गर्न सक्नुहुन्छ। यहाँ तल होम क्वारेन्टाइन भनिएको छ। अनि 7 नम्बरमा स्वास्थ्य विवरण भनेको छ, तपाईँको स्वास्थ्य सम्बन्धी के कस्तो छ त्यो बारेमा यसरी विवरणहरू राख्न सक्नुहुन्छ। कोभिड-19बाट सङ्क्रमित हुनुभएको नभएको अन्य विभिन्न जानकारीहरू यहाँ छन्, तपाईँले स्वास्थ्य सम्बन्धी राख्नुहोला। त्यस्तै कोभिड-19को लागि ल्याब परीक्षण गर्नुभएको वा नगर्नुभएको, परीक्षण गर्नुभएको भए कुन विधिबाट परीक्षण गर्नुभएको त्यो राख्न सक्नुहुन्छ। RDT, PCR, fit to fly जुन टेस्ट गर्नुभएको थियो तपाईँले त्यसमा टिक लगाउन सक्नुहुन्छ। अनि परीक्षण गरेको भए मिति, तपाईँले कुन मितिमा परीक्षण गर्नुभएको थियो त्यो खुलाउन सक्नुहुन्छ यहाँ। त्यसपछि नतिजा भनेको छ, नतिजा चाहिँ तपाईँको के आएको थियो त्यो खुलाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको यहाँ चाहिँ यो आफ्नो तपाईँको स्वास्थ्य सम्बन्धी जानकारी दिएको छ, तपाईँलाई ज्वरो छ कि छैन, खोकी लाग्ने छ कि छैन, जुन तपाईँको कोभिड-19को लक्षणहरू छ कि छैन भन्ने बारेमा, लक्षणहरू बारेमा जानकारी दिएको छ। यहाँ तपाईँले आफ्नो स्वास्थ्य अवस्था अनुसार यसरी टिक लगाउन सक्नुहुन्छ आफ्नो लक्षण अनुसार। अनि पछिल्लो 14 दिनमा श्वास प्रश्वास सम्बन्धी कुनै समस्या भएका व्यक्तिसँग सम्पर्कमा आउनुभएको थियो कि थिएन भनेको छ, त्यो सम्बन्धी पनि यहाँ अप्सनहरू दिएको छ, तपाईँले टिक लगाउन सक्नुहुन्छ आफ्नो अवस्था अनुसार। त्यसपछि महिलाको हकमा चाहिँ हाल गर्भवती हुनुभएको वा हालै सुत्केरी हुनुभएको छ कि छैन त्यो सम्बन्धी टिक लगाउन सक्नुहुन्छ। अनि गर्भवती भएको भए हाल कति महिनाको गर्भ रहेको छ त्यो यहाँ टिक लगाउन सक्नुहुन्छ। यसरी तपाईँले यो फर्महरूलाई भर्न सक्नुहुन्छ। अनि तपाईँले भरिसकेपछि एकचोटि सम्पूर्ण डिटेलहरू चेक गर्नुहोस्, सबै तपाईँले भरेका डिटेलहरू सही छ कि छैन होइन। त्यसपछि सबै डिटेलहरू सही राखिसकेपछि यहाँ सो घोषणा भनेको छ, उपरोक्त सबै विवरण ठिक छ, झुटो ठहरे कारबाही भोग्न तयार छु भनेको छ। त्यस्तै क्वारेन्टाइनमा रहँदा सरकारबाट जारी स्वास्थ्य निर्देशनको पालना गर्नेछु। त्यस्तै मेरो कारणबाट परिवार र समाजमा यो रोग नफैलियोस् र यो रोगबाट आफू, परिवार र देशलाई बचाउन अनुशासनका सबै नियमहरू हुबहु पालना गर्नेछु।
अनि आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा रहँदा होटलमा लागेको खर्च म आफैले बेहोर्नेछु भनेको छ। यी सम्पूर्ण यो सहमत भएर तपाईँले उपरोक्त सबै विवरण ठिक छ, झुटो ठहरे कारबाही भोग्न तयार छु भन्नेमा यसरी टिक लगाउनु पर्ने हुन्छ। यो टिक नलगाएर तपाईँले यो फर्म फिलअप गर्न मिल्दैन। र तपाईँले यो टिक लगाइसकेपछि सम्पूर्ण डिटेलहरू चेक गर्नु, सबै सही छ भने चाहिँ तपाईँले यो सुरक्षित गर्नुहोस्मा क्लिक गर्न सक्नुहुन्छ। मैले पुनः एकचोटि तपाईँहरूलाई बताउन चाहेँ, यो फारम भनेको नेपाल जाने हवाई टिकट लिइसकेर नेपाल जाने फिक्स भइसकेका यात्रुहरूले भर्ने फारम हो। यो आफ्नो व्यक्तिगत विवरण फारम र आफ्नो अवस्थाबारे सरकारलाई जानकारी दिनको लागि, भविष्यमा पछाडि आउने केही समस्याहरूको लागि तपाईँहरूलाई सम्पर्क गर्न, तपाईँलाई लोकेट गर्न, ट्रेस गर्न सकिनेछ। र थप अन्य केही जानकारीहरू पनि, सूचनाहरू पनि, को को कति व्यक्तिहरू नेपाल फर्किए हैन र उनीहरूको भावी योजना के छ, के कस्तो गर्न सक्छन् भन्ने बारेमा पनि जानकारी दिन सकिन्छ। त्यसको लागि बनाइएको यो फारम हो। त्यही भएर सबै डिटेलहरू सही राखेर तपाईँले यो उपरोक्त सबै विवरण ठिक छ, झुटो ठहराए कारबाही भोग्न तयार छु भन्नेमा टिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी सुरक्षित गर्नुहोस् भनेको छ। तपाईँले यो सुरक्षित गर्नुहोस्मा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ दिएको यो सुरक्षित गर्नुहोस् भनेको छ, जस्तो तपाईँले यो सुरक्षित गर्नुहोस् लेखेकोमा क्लिक गर्नुहोस्, यो सुरक्षित गर्नुहोस्मा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको फर्म आउँछ तपाईँको अगाडि। तपाईँले त्यो फिलअप गरिसकेपछि तपाईँको यहाँ नाम देखाउनेछ, त्यसपछि तपाईँ कुन देशबाट हुनुहुन्छ तपाईँको देश यहाँ मुनि देखाएको छ र आइडी नम्बरहरू देखाएको छ भनेपछि यतापट्टि साइडमा देख्न सक्नुहुन्छ यो बारकोड देखाइएको छ। तपाईँले यो बारकोडको चाहिँ स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ अथवा मुनि यहाँ प्रिन्ट बारकोड भनेको छ अथवा प्रिन्ट फर्म भनेको छ। तपाईँ कम्प्युटरको पहुँचमा अथवा प्रिन्ट गर्ने मेसिनको पहुँचमा हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ अथवा मोबाइलबाट सिम्पली तपाईँले यसलाई यसरी स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ स्क्रिनसट लिएर यसलाई राख्न सक्नुहुन्छ। यो बारकोड यही नै हो बारकोड भनेको। यसलाई तपाईँले स्क्रिनसट लिएर आफ्नो मोबाइलले राख्नुहोला र प्रिन्ट गर्न सहज भएमा प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले यसको डिटेल राख्नुपर्ने हुन्छ। त्यसपछि थप तपाईँले यसलाई फिलअप गरिसकेपछि तपाईँको यदि इमेलहरू सही दिनुभएको छ भने चाहिँ तपाईँले यसरी इमेलमा विभिन्न सूचनाहरू पनि आउनेछन्। तपाईँको इमेलमा डिटेलमा केही नमिलेको भए तपाईँको यहाँ मुनि खुलाइनेछ। यसरी तपाईँले यसको फिलअप गर्नुहोला। हवस् त, यो थियो साथीहरू जानकारी। मैले चाहिँ कसरी फर्म भर्ने, के के गर्ने भन्ने बारेमा जानकारी दिएँ। आगामी दिनहरूमा आउने यस्तै केही अन्य अपडेटहरू भएमा म हजुरलाई जानकारी दिनेछु। साथै हजुरले केही बारेमा बुझ्नु भएको छैन भने चाहिँ मुनि कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको रिप्लाई दिनेछु। र भिडियो कस्तो लाग्यो हजुरलाई, भिडियोलाई लाइक गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। र अहिलेलाई चाहिँ छुट्यौँ। हस् त, नमस्ते, bye, take care, stay safe, stay healthy.